पहिलेदेखि अब त्यो गीतहरू बजाएर अब यत्तिकै बस्दाखेरि नि खै स्याड भनिदिन्छ, यत्तिकै मेरो आँखा नि त्यस्तै देखिन्छ, रुको जसले रुको भनिदिन्छ यत्तिकै।
मेरो लुगा भएन भने त लुगा कति राम्रो देखेछ मलाई राजु, लुगा कति राम्रो देखेछ कि ल कति राम्रो देखेछ मलाई लुगामा।
राम्रो देखाएको छ,
तिमीलाई भन्न मेरो लुगा भएन भनेर लुगा कति राम्रो देखेछ गाई चाहिँ।
एकदम राम्रो छ। अनि हेर न फेरि तिमीलाई के भन्दै थियो र? राम्रो छ, thank you so much. यत्तिकै गीत बिना नि डान्स गर्दैन। अब यस्तो नि कहिलेकाहीँ त अब साँच्चीकै नर्मल मान्छे हो, कहिलेकाहीँ स्याड पनि भइन्छ, हल्का स्याड भएर अब म कहिलेकाहीँ अब फेरि म चाहिँ लुकाउन पनि सक्दिनँ कि स्याडनेस अब लुकाएर बोल्नु भएको भन्छ, तर म अब हुन्छ नि अब बोली नि त्यस्तै बिस्तारै बोलिरहन्छु के हुन्छ, अनि मान्छेहरूले पनि थाहा पाउँछ स्याड भएको टाइममा। अनि यत्तिकै निहुरेर यस्तो गर भने यता फर्केर पानी खाइरहेको छ भने रोएको भनेर भनिदिन्छ, अनि तिमीलाई आएर भनिदिन्छ सबैले।
मलाई भन्दैन, मलाई गाली दिन्छ नि यहाँनिर अनेक कनेक भनेर।
किन गाली दिने चाहिँ तिमीलाई?
ए यस्तो उस्तो, ए छोरी मान्छे भएर एकदम कति जान्छ हिँड्ने यस्तो पाप लाग्छ है अनेक अनेक भनेर।
गाई त्यस्तो चाहिँ नभनिदिनु प्लिज, जो जो हुनुहुन्छ प्लिज केही पनि नभनिदिनु। म कति कुराहरूले थाहा छ तपाईँहरू, अब म कति धेरै स्याड हुन्छु, कति धेरै कसरी अब लाइभमा रुँदै नै आइरहन्थ्यो, फुल्ली बिहान लाइभ खोलेको थिएँ 2-3 घन्टा त्यो इमोसनलै भएर बसिरहेको हुन्थेँ म। अनि त्यो सिचुएसनमा उसले कति सपोर्ट गरेको, अनि म अब उसँग छ, अनि त्यो पनि हो, अब उसँग बोलिरहेको हुन्छ, अब उसँग नाम जोडेको अनि स्याड भयो भने चाहिँ उसले के भन्यो कि अब म स्याड भिडियो हालेँ नि पुरै तिम्रै नाम मात्र हुन्छ, अब ए भोटले छोडे यस्तो त्यो गाई जब त्यो मान्छे हो, कहिलेकाहीँ मन अब कहिलेकाहीँ यसो कति कुराहरू के के कुराहरू आउँछ दिमागमा के हुन्छ, अनि स्याड पोस्ट हालिन्छ मुड अनुसार। तर अनि त्यो भन्दैमा उसको कतै त नाम त लिएको हुँदैन, म लिएको छैन त्यो स्याड भिडियोमा, अनि किन अनि त्यस्तो नाम लिन्छ, अब सिजन 2 3 भन्छ के भन्छ के भन्नु भयो त। अनि अलिकति स्याड भयो भने अनि उसलाई त्यस्तो नभन्नु, अनि म पनि त्यही भन्छु, तर मैले भनिरहेको हुन्छु तिमी गेम खेल्दा हुन्छ के गरेर हुन्छ, अब ऊ त अहिले आइदेखि होइन पहिलेदेखि गेम खेलेर चिनेको मान्छे, अनि गेमहरू खेलेर हुन्छ, अब अनि सधैँ बोलेर पनि बसिरहेको हुँदैन, अनि ए भोट जोइन गरेको छैन त्यही भएर भन्छ, अनि के भन्छ, अनि उता गएर जोइन उता गएर सबैजनाले के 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 भनेर हुन्छ, रोइरहेछ याद गर यस्तो याद गर्नको लागि रोइरह भन्ने, अब त्यस्तो भन्यो भने चाहिँ बच्चा जस्तो कुरो गऱ्यो भने चाहिँ अब रोइरहेछ भन्ने, अनि जोइन गर्नलाई लागि त्यस्तो होइन। अब अनि राजीव जोइन राजीव जोइन भनेर हुन्छ, तर अनि त्यस्तो नभनिदिनु, गेम खेलेर हुन्छ के हुन्छ। अब उसले
पोस्ट हेर्नु अन्त तिमीले यहाँ पोस्ट अनेक अनेक तिमीले पोस्ट नहाल भनिरहेको छु यहाँनिर, तिमीले पोस्ट मलाई यहाँ गाली दिन्छ। पोस्ट हेर्नु के पोस्ट गरेँ खोइ गाइजहरू, खोइ मोबाइल मेरो अर्को के पोस्ट हेर्छु गाइज,
मैले के हालेको छ अस्ति, तपाईँहरू चाहिँ फेरि सबै कुराहरू उता गएर भनिहाल्नु पर्ने हो भनेर छोडिदिनु न। अनि अस्ति मैले त्यस्तो किन हालेको छ, सुनसानो रातमा भन्ने गीतमा हालेको छ,
खोइ गाइज हेर।
कस्तो यति स्याड भएर भिडियो हाल्न नि नआउने भयो, कस्तो अब नभनिदिनु गाइस के पनि उसलाई होइन। अब अनि गेम खेल्दा हुन्छ के हुन्छ, अनि तपाईँहरूले यस्तो भनिदिन्छ, अनि न के भयो कि उसलाई नराम्रो फिल लाग्छ, अनि जोइन गर्नु पऱ्यो हुन्छ। अनि त्यही भएर गेम खेलेर मान्छे हुन्छ के गरेर हुन्छ, उसलाई थाहा छ मसँग फ्रेन्ड छ, ऊ थाहा छ, अब अनलाइन आइसी भयो एकचोटि भनेपछि भइहाल्यो नि, के यस्तो केही जोइन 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 भन्यो भने नगर्नु
म्यासेज गर्छु भनेको थियो उसले, यति धेरै बिजी छु म, यति धेरै बिजी छु भने तिमीलाई थाहै छैन कि। म हेलो हाई पनि भ्याउन भन्न पनि भ्याउँदिनँ है गाइज। म म्यासेजमा कति इनबक्स म्यासेज गर्नुहुन्छ, म हाई भन्दा म हेर्नै छोड्दिनँ के, म त्यो म्यासेज रिप्लाई दिनै भ्याउँदिनँ गाइज। मेरो अब त्यो मेरो अलि त्यो प्रडक्टको त्यो आइरहन्छ म्यासेजहरू, अनि धेरै त्यही भएर अनि फेरि म यताउति आजभोलि बेह आजभोलि तर यताउति हिँडिरहेको छु साथीहरू। अनि मेरो अलिअलि बिदा भएर म अलिकति फुर्सदमा हिँडिरहेको साथी, अहिले म रमाइलो गर्ने पछि भने त्यस्तै हो। त्यही भएर गाइज अलिकति बिजी भइरहेको छु, कसैले पनि भोटले रिप्लाई नदिएन, स्टोरीमा एक कमेन्टमा इनबक्समा म्यासेज भोटिनले रिप्लाई दियो भनेर रिप्लाई नदियो भनेर चित्त नदुखाउनु गाइज। कसैले पनि सबैलाई पनि भन्दैछु मैले, सेतो सेतो सर्ट मान्छेलाई पनि भन्दैछु गाइज मैले।
मैले त्यो आएन किन चित्त कहाँ हुन्छ पछि हुन्छ।
अब ए भापो अब एक्लै यसो अब यता नानी हेर्नु पऱ्यो, आफ्नो त्यो गर्नु पऱ्यो, लुगा यताउति यत्तिकै बिजी हुन्छ गाइज। अनि के भनौँ म,
अनि त्यो तिमी चाहिँ त्यो रुखको यता उता भनेको चाहिँ नपत्याइहाल्यो। अब म जे गरे नि रुख
टिकटक मात्र हुँदैन नि, हाम्रो टिकटकबाट पनि छुट्टै दुनियाँ, हाम्रो टिकटकबाट पनि छुट्टै दुनियाँ छ नि गाइज, हो कि ल त।
छ।
अनि टिकटक छुट्टै दुनियाँ छ।
पोस्ट हेरेर हुन्छ, यहाँ मोबाइलै स्विच अफ भयो अनि कसरी पोस्ट हेर्ने हो गाइस?
केही छैन, त्यो एउटा गीतमा हालेको छ मैले, सुनसान रातमा भन्ने गीतमा हालेको छ।
पोस्ट मोबाइल स्विच अफ भयो।
कस्तो अलिकति स्याड गीतमा स्याड पोस्ट हाल्नु कि अब के कस्तो गाइस, अब मान्छे हो सधैँ ह्याप्पी नै हुन्छ, सधैँ स्याड पोस्ट हाल्छ, त्यसमा मैले के हालेको छ, सुनसान रातमा भन्ने गीतमा हालेको छ, त्यो गीतमा हालेको छ नर्मल भिडियो, अब के हालेको छ त्यस्तो।
म हेर्छु यहाँ बल्ल खुल्यो गाइस।
हेर के नै छ र मैले के हालेको छ
भोटु।
हजुर।
ए सरी सरी राजीव
कहाँ कहाँ मान्छे कुरा लगाएर कहाँ कहाँ के के गरिसक्यो मान्छेले।
के भयो? कसले कुरा लायो?
कता आज त्यो मान्छे लाइभ छैन, आज खोइ हेर्छु म कता गयो।
राजीवले कुरा लगाएको? कसले?
रोहनी जोइन गर्दै के गरौँ,
एकछिन रुक त्यहाँनिर, एकछिन रुक यहाँनिर।
जोइन गर।
अब अहिले इन्जोय गर्ने।
के साह्रो आजकल त के हो, ढिक्लाई नै हान्छन् मान्छेहरूले।
हान्न परिहाल्यो नि, तिम्रै उसँग बोल्न जाउँ न अनि
कसले रिलाइन हान्यो? कसले हान्यो?
अस्ति नै त म मन पर्यो, म त कति राम्री भन्दै थियो, आज मन परेन मलाई।
स्वामीसँग। अब कसलाई भनेको फेरि?
तिम्रो पतिदेवसँग बोल्न जाऊ न त।
स्वामीसँग।
मेरो पतिदेव भनेको पतिदेव हो, बोल्नुपर्छ त मजाले। आउनु लाइफमा छैन नबोलेको।
खै खै उठ, तिमी प्रेग्नेन्ट भएको भने होइन, स्वामीजीले पुरै अस्ति थाइल्यान्ड आएर पुरै बेबी बनायो भने पेटमा देखाउ बच्चा, छिटो देखाउ।
त्यो बच्चा त तिम्रो थियो रे।
मैले त्यसले छुको पनि छैन र अनलाइनबाट बच्चा हुँदैन, बुझ्यो?
के छ नि त?
Excuse me sorry ल, एक्सक्युज मी सरी।
अनलाइनबाट बच्चा हुँदैन।
न मैले अनलाइन कटु लगाएको थियो।
भोटिनी आज पनि झ्याप हो कि क्या हो?
अझै हिजो लाइभमा थाहा स्वामी, मेरो स्वामीको बच्चा मेरो पेटमा छ, मरे मेरो बब्बी निक्लियो गरिरहेको थिएँ, अहिले आएर भाइ
अरे नि कानैले मलाई गर्छ, गर्छ।
कन्ट्रोल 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 कान्छी कन्ट्रोल
तर मलाई के बोलिदिनु, तपाईँले
अनि के
कन्ट्रोल।
देखेको केटीहरू सबै यस्तो।
साह्रो जोसमा आएको त? अनि के साह्रो जोसमा आएको त?
सुन्न भोटिनी, तेरो परेला कति मन पर्यो मलाई, त्यो परेला दे, मेरो परेला लिएर जाला।
मसँग परेला छ, म दिन्छु, मेरो छ एक ठाउँ।
तिम्रो परेला त के लिनु पर्यो, मेरो परेला र तिम्रो परेला सेम सेम।
अनि तिम्रो पनि राम्रै छ त, कति जाप्लो बाक्लो छ त नि।
पातलो छ, पातलो हुनको लागि के युज गर्ने भन्न बरु।
मैले त यहाँ पातलो भएर हिँड्ने यस्तो गरेँ।
Guys, live repost, live repost, live repost.
सुन्न एउटा कुरो, म Nepal आएर मलाई खाना बोलाउँछिस् घरमा?
Guys, live repost, live repost please, live repost.
कसले खाना बनाउने कसले?
भन। तैँले खाना बोलाए तेरो घरमा।
ओके हुन्छ त।
ए नेपाल आइसक्यो भने होला।
नेपाल आउन आँटेको छु अब। खै।